नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी देश यति बेला गठबन्धनको घनचक्करमा परिरहेको छ। असारमा निर्माण भएको नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्वमा रहेको गठबन्धनले देशमा स्पष्ट राजनीतिक तथा आर्थिक गति प्रदान गर्न सकिरहेको छैन। जुन उद्देश्य प्राप्तिका लागि यो देशमा नेकपा दुई ठुला लोकतान्त्रिक आन्दोलनका दुई ठुला दलहरू नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन बन्यो। त्यो गठबन्धनको मुख्य उद्देश्य भनेको राजनीतिक स्थायित्व सँगसँगै सुशासन र मुलुकलाई आर्थिक गति प्रदान गर्ने पनि हो। तर अहिलेको अवधिसम्म, यो 6 महिनाको अवधिसम्म पनि देशले आर्थिक गति प्राप्त गर्न सकिरहेको छैन। आम नागरिकहरूमा झन्झन निराशा बढिरहेको छ। यसको प्रतिफल, यसको चाहिँ जिम्मेवारी कसले लिने हो? आजको श्रृङ्खलामा हामी यिनै विषयमा कुराकानी गर्छौँ भने यो शहीद दिवस हो आज माघ 16 गते। माघ 16 गते शहीद दिवसमा हामी 1 मिनेट मौन धारण मात्रै गरेर शहीदहरूलाई सम्झना गरिरहेका छौँ। शहीदका सपनाहरूलाई हामीले बेचिसक्यौँ। यही दलले, यिनै सरकारहरूले, यिनै धेरै सरकारहरू बने तर पनि शहीदका सपनाहरू कहिले पनि बनेनन्, शहीदका सपनाहरू कहिले पनि पुरा भएनन्। आफ्नै दाउपेचमा, आफ्नै राजनीतिक चाहिँ फाइदामा सरकारहरू, राजनीतिक दलहरू चाहिँ लागिरहेका छन्। यसको घाटा सिङ्गो देशले भोगिरहेको छ। यसको घाटा हाम्रा चाहिँ नागरिकहरूले भोगिरहेका छन्। हामी यो विषयमा कुराकानी गर्छौँ र सँगसँगै यो आजको श्रृङ्खलामा चाहिँ हामी 2046 2040 सालदेखि सक्रिय राजनीतिमा रहनुभएका नेपाली काङ्ग्रेसका बागमती प्रदेशका महामन्त्री आदरणीय राजु श्रेष्ठज्यू आजको हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी नेपाली काङ्ग्रेस भित्रको जगडिएको भ्रष्टीकरण, नेपाली काङ्ग्रेस चाहिँ बिस्तारै बिस्तारै बीपी कोइराला, गणेशमान र किशनजीहरूको विचारबाट च्युत हुँदै गइरहेको छ। स्वार्थ केन्द्रित विचारहरू बोक्ने थलो बनेको छ र भ्रष्टाचारीहरूलाई बचाउने अत्यन्तै राम्रो प्लेटफर्म चाहिँ नेपाली काङ्ग्रेसको रूपमा देखिएका छ। हामीले चाहिँ त्यो रूपमा आम नागरिकको गुनासो पाइरहेका छौँ भने यिनै विषयमा कुराकानी गर्नेछौँ। यति बेला चाहिँ नि देशमा आर्थिक प्रगति देशले खोजिरहेको छ। देशमा देशको एक त देशको स्पिड, यो विकासको गति नै हाम्रो सुस्त छ। यो सुस्त गतिलाई कहिलेबाट चाहिँ यसले चाहिँ गति समात्न सक्छ, राम्रो गति लिन सक्छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रो अतिथि राजु श्रेष्ठज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
धन्यवाद।
सर, अब मैले धेरै कुरा दृष्टान्तमा बताएँ होइन, तपाईँ दिग्गज राजनीतिज्ञ हुनुहुन्छ। 40 सालदेखि नेपालको समाजलाई तपाईँले नजिकबाट निहालिरहनु भएको छ। नेपालको राजनीतिक यो परिदृश्यलाई तपाईँले नजिकबाट चाहिँ हेरिरहनु भएको छ। 40 सालदेखि यिनै पात्रहरूले लडाइँ गरिरहेका छन्, यिनै पात्रहरूले हालीमुलाली मुहाली गरिरहेका छन्। आजको दिनसम्म आइपुग्दाखेरि त्यही 40 सालतिरै फर्केला जस्तो छ नेपाल, होइन? अरू मुलुकहरू, अन्य मुलुकहरू तेस्रो विश्वबाट पहिलो विश्वतिर प्रवेश गरिरहँदाखेरि चाहिँ हामी पहिले बरु केही विकास थियो देश, बिस्तारै बिस्तारै झन्झन चाहिँ नि भ्रष्टीकरणतिर, झन्झन चाहिँ दुर्गतितिर हामी लागिरहेका छौँ। माघ 16 गतेको यो सन्दर्भ, आजको दिन तपाईँसँग म सुटिङ गर्दैछु। शहीदहरूका अनेकौँ सपनाहरू थिए, ती सपनाहरू कहाँ पुगे र तपाईँ सम्बद्ध राजनीतिक दलले त्यो सपनालाई कति हदसम्म बेचेको, यी नेपालका वर्तमान यो समकालीन राजनीतिक दलहरूले कुन हदसम्म देशलाई चुसेका छन् सर, आज तपाईँले घोषणा गरेर भन्नुहोस्।
सर्वप्रथम आज शहीद दिवस, शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र शहीद परिवारहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँले भने जस्तो खत्तमै भइहाल्यो, केही पनि भएको छैन भन्ने चाहिँ होइन, तर शहीदहरूले जुन सोचले आफ्नो जीवन बलिदान गरे र जुन हिसाबले मानिसहरू घरबारविहीन भए, कति निर्वासमा गए, कति राजनीतिमा लागेका कारणले दुःख पाए र जसका कारणले आज हामी अधिकार सम्पन्न भएका छौँ, हामी सार्वभौम भएका छौँ, हाम्रा अधिकारहरू सुरक्षित भएको छ। तिनलाई हामीले सम्झिने कुरामा एक मिनट मौन धारण गरेर तपाईँले भन्नुभयो जस्तै कार्यक्रमहरूमा र शहीद दिवसमा सम्झेर मात्रै पुग्दैन। यसले कसले सम्झिनु पर्यो त भनेपछि यो जो जिम्मेवार पाउनु भएको छ उहाँहरूले मनको भावनादेखि आफू कर्तव्यनिष्ठ भएर इमान्दारीपूर्वक लागेर देश र जनताप्रति उत्तरदायी भएर शहीदहरूको सपनालाई आफ्नो कार्यान्वयन गर्ने बेलामा सम्झेर मनन गरेर काम गर्नु पर्यो। अब अर्को कुरा हेर्नुहोस्, एउटा कहानी छ हेर्नुहोस्, एउटा निकै घतलाग्दो एउटा भनाइ छ। यो राजनीति भन्ने मर्दले जोत्ने, नामर्दले खाने खेती हो पनि भन्छन् क्या। यसलाई यसो हेऱ्यो भने म 36 सालदेखि यसमा चाहिँ आन्दोलनमा सहभागी भएर आएको छु होइन। 46 सालमा त सबभन्दा अगाडि हाम्रो उत्तर भेगमा मै हो पक्राउ परेको। 42 सालमा हाम्रो हात्तीगुँडाबाट सबभन्दा बढी सत्याग्रही गएको। हाम्रो त राजनीतिको लागि चाहिँ, आन्दोलनको लागि चाहिँ मूल थलो नै हात्तीगुँडा हो। त्यहाँ एउटा निष्ठाको राजनीति गर्नेहरूको थलो हो। बिपीसँग जेल बसेका अग्रज व्यक्तित्वहरू त्यहाँ हुनुहुन्थ्यो, भर्खरै हामीलाई छोडेर जानुभयो।
होइन, मैले भन्न खोजेको कुरा तपाईँ सजिलो बनाउँछु थोरै म सर।
निष्ठा र
हाँसी हाँसी होइन, तिनै शहीदहरूको कारणले यो व्यवस्थामा यति बेला छौँ। उनीहरूले न परिवारलाई सोचेका थिए न आफन्तलाई सोचेका थिए, तर अहिले हेर्नु त परिवारवाद, आफन्तवाद होइन, यो अवस्थासम्म कसरी आयो कि? किन चाहिँ यो अवस्थातिर चाहिँ देश उन्मुख भयो सर? कारक के हो के?
यसको मुख्य
उनीहरूले बुझेनन् सर।
कारण चाहिँ एउटा लोकतन्त्रमा चाहिँ एउटा सबभन्दा ठुलो कुरा जवाफदेहिता हुन्छ। तपाईँ हामीलाई चाहिँ यो व्यवस्था भने जनताले जनताद्वारा जनताको लागि जनताले गर्ने शासन व्यवस्था हो यो लोकतन्त्र होइन।
हो,
जब जनताले जनताका छोरालाई जनताको लागि शासनमा पुर्याउँछन्, त्यति बेला गएर चाहिँ शासनमा गइसकेपछि जो जनताको सेवक बन्छु भनेर बाचा गरेर चाहिँ सत्तामा जान्छन्, सत्तामा गइसकेपछि सत्ताको उन्मादले आफूलाई चाहिँ सेवक होइन, जब शासक हुँ भन्ने चाहिँ भावना मनमा आउँछ, त्यो दम्म आउँछ, त्यस पछाडि यो
शासक पनि स्वाभिमानी शासक होइन क्या सर, चुस्ने शासक के, आमालाई चुस्ने शासक सर होइन। यो शासक पनि पृथ्वीनारायण शाह शासक हुन्न, यिनीहरू हुन्न सर।
होइन। हेर्नुहोस् त यो बिचमा
तपाईँको पार्टी पुरानो अवस्थामा छ सर यति बेला, भन्नुहोस् न सर।
होइन, नेपाली कांग्रेस पार्टी पुरानो अवस्थामा छैन र नयाँ अवस्थामा जान्छ पनि, यो स्वाभाविक प्रक्रिया पनि हो। यो सँगसँगै तपाईँले हामीले गलत उदाहरण मात्रै लिइराख्यौँ भने एउटा धारणा बन्न जान्छ। यसमा त गणेशमानजी, किसुनजी, एमालेकाबाट पनि मोहन अधिकारीजी, सुवर्ण शमशेर होइन, गिरिजा बाबु, सुशील कोइराला, बीपी बाबु जस्ता नेताहरू पनि त यसमा थिए नि त।
थिए सर, थिए क्या सर, थिए नि त, त्यो त पास्ट भयो नि त होइन सर?
अहिले आएर के भयो भने हो, अहिले आएर तपाईँलाई हामी कुन चाहिँ फेजमा छौँ भनेपछि अहिले हामी तपाईँको कार्यक्रमको नाम राख्नुभएको जस्तै रूपान्तरणको फेजमा छौँ।
खोइ
अहिले नेपाललाई यसरी लिनुहोस्, हामी प्रसव पीडामा छौँ। प्रसव पीडामा पीडा हुन्छ, त्यो जरुरी पनि छ, तर त्यसको चाहिँ तपाईँको परिणाम चाहिँ सुखद देखिनु पर्यो प्रसव पीडाको पनि होइन।
पर्छ छ त,
त्यसकारण राज्यमा अहिले भ्रष्टाचार व्याप्त छ, सुशासनको अनुभूति नागरिकले गर्न पाएका छैनन्, सार्वभौम संसद यो दोहोरी खेल्ने झगडा गर्ने अखडा बनेको छ, कोही केहीप्रति उत्तरदायी छैन, कोही हो बाख्राको खोर सुँगुरको खोर जस्तै भयो तपाईँले भन्नुभएको जस्तो।
खोर जस्तो भयो सर, बाख्रा भैँसी सुँगुरको खोर जस्तो,
त्यसरी साह्रै संसदलाई चाहिँ, संसद हाम्रो चाहिँ जनप्रतिनिधिहरूको थलो, त्यसको हामीले सम्मान गर्नुपर्छ।
त्यस्तो घृणित छ्या, कहीँ त्यस्तो हुन्छ सर?
तर जुन रूपमा संसदलाई हामीले उपयोग गर्नुपर्ने हो, जुन रूपमा सत्तापक्ष हुनुपर्यो, जनताका दिनानुदिन जनताले भोग्नुपर्ने कठिनाइहरू, कानुन बनाउने कुराहरू, यो सब कुरामा चाहिँ ध्यान आकृष्ट हुनुपर्ने हो।
विषय केन्द्रित छैन,
त्यहाँ एकदम एकलव्य भएर सोध्नुपर्ने हो, जुन जिम्मेवारी वहन गर्नुपर्ने हो, न सत्तापक्षले त्यो गरेको देखिन्छ, न प्रतिपक्षले गरेको देखिन्छ। अब हेर्नुहोस्, एउटा विषयमा गएको अब 18 पर्सिदेखि संसदको अधिवेशन, हिउँदे अधिवेशन सुरुवात हुँदै गएको छ। योभन्दा अगाडिको के भयो? के सुखद अनुभव छ हामीसँग?
छैन,
व्यक्तिगत कुराहरूको व्यक्तिगत लान्छना।
एउटा पनि काम नगरिकन संसद सकिन्छ।
सुन्नुहोस्, एकजनाले भनेको छ बाख्रामा चाहिँ बेथिति भएको छ, एउटाले भनेको छ कि यो सहकारीमा समस्या छ।
सहकारी
सहकारीमा समस्या भए पनि बाख्रामा समस्या भए पनि त्यसको निम्ति छानबिन गर्ने निकाय छ, अधिकार छ, होइन, छ नै होइन।
निकायलाई अधिकार दिउँ, अधिकार दिउँ,
त्यसमा आयोगहरू छन्, अख्तियार आयोग छन्, संविधान आयोगहरू छन्, त्यसपछि आएर तपाईँको कानुनी निकायहरू छन्।
कहाँ गर्दैन सर त्यसले?
त्यो संसदमा गएर त्यहाँ गएर दोहोरी खेल्नु पनि भाँडबोले गरेर राख्नु पर्ने कुरा छैन नि त।
त्यसको लागि पठाएको र हामीले
संसदको गरिमालाई त हामीले गर्नु पर्यो नि। यो संसद त्यत्तिकै आएको होइन, यो अहिले आएका अहिले जो जो नयाँ साथीहरू हुनुहुन्छ, जिम्मेवारी हुनुहुन्छ, उहाँहरूको कन्ट्रिब्युसन भन्दा त यो संसद बन्नमा, यो संसदीय व्यवस्था लिएर आउनुमा त हाम्रै कन्ट्रिब्युसन बढी छ नि
त्यसको मात्रै ब्याज खाने हो र तपाईँहरूले नि सर?
होइन। मैले
ब्याज कतिन्जेल खाने क्या?
ब्याज खाएको छैन। ब्याज खानेलाई तपाईँले यसै गरी बोलाएर यसरी ठुलो स्वरले प्रश्न गर्नुहोस्, जवाब दिनु होला। मैले ब्याज खाएको छैन, मैले सामा पनि लिएको छैन र म त्यो राजनीतिक परिस्थितिबाट चाहिँ यहाँ प्रतिनिधित्व गर्छु कि
होइन, ब्याज खानु भएन, जनताले पनि खाएन नि सर। तपाईँले जनताका लागि लडेको थियो नि त होइन? हात्तीगौडाबाट घरबाट घर फोडेर म देश निर्माणको यात्रामा लाग्छु भन्ने सक्ने आँट भएको राजु श्रेष्ठ होइन, यो अवस्थासम्म आइपुग्दाखेरि टुलुटुलु हेरेर बस्नु मिल्छ र भने मिल्छ?
हेर्नुहोस्, शासन सत्ता भन्ने कुरा सही मान्छेकोमा जानुपर्छ होइन। तपाईँको भन्छ नि right man in right place भन्छ के, सही मान्छे र त्यो गर्न सक्ने मान्छे क्षमतावान जानु पर्यो। यहाँ कस्तो भयो भने राजनीतिमा चाहिँ फन्डाबाजी बढी भयो, राजनीतिमा स्टन्टबाजी बढी भयो, आफूलाई ब्रान्डिङ गर्ने चाहिँ चलन बढ्यो र एउटा सामानको ब्रान्डिङ गरेको छ, आफूलाई ब्रान्डिङ गरेको छ, कसैले आफूलाई स्वघोषित गरेर म यो बन्छु, म यसको लायक छ भनेर हिँड्ने, यो त जनताले चुन्ने एउटा प्रक्रियागत कुरा हो। बेमौसममा मान्छेहरू अनेक बेतुकका कुराहरू गर्ने, आफू कुन पदमा छु भन्ने त्यो ख्याल पनि नराख्ने, त्यो पदीय मर्यादालाई पनि ख्याल नराख्ने, जवाफदेहिता छैन।
जवाबदेही छैन, छँदै छैन होइन, जिरो।
आफै आफै
कसैले जवाफ दिनै पर्दैन कसैले पनि।
स्वघोषित हिरोहरू छन्, हेर्नुहोस्, आफै महान। हेर्नुहोस्, तपाईँले फुटबलमा हेर्नुभयो भने तपाईँको एउटा खेलाडीले अर्को खेलाडीलाई कस्तो सम्मान गर्छ। रोबर्टो कार्लोसले सोध्यो कि फ्री किकमा तपाईँ तगडा हुनुहुन्छ भनेर इन्टरभ्यूमा मैले हेरेको थिएँ। होइन, मभन्दा रोबर्टो के अरे हाम्रो बाजियो, रोबर्टो बाजियो के डेभिड बेकम चाहिँ तगडा हुनुहुन्छ भनेर भन्छ होइन।
हजुर, हो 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 हो।
राजनीतिमा हेर्नुभयो भने गणेश मान्छेले तपाईँ योग्य हुनुहुन्छ प्रधानमन्त्री बन्नुहोस् भनेर भने गणेश मान्छे म होइन, मभन्दा योग्य मेरो साथी छ भनेर किसिमजीलाई देखाउनुहुन्छ होइन। राजनीतिमा पहिला आफूलाई सो घोषणा गरेर आफू योग्य बन्ने प्रयास गर्नुभन्दा is action speaks louder than speech भन्छ नि। तपाईँको कामले तपाईँलाई चाहिँ योग्य छ भनेर तपाईँ योग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको कामले देख्नु पर्यो। खालि तपाईँले म ठिक छु, म योग्य छु भनेर भन्ने, आफू बाहेक सबैलाई बेठिक देख्ने, एउटा जिम्मेवारीबाट पन्छिने। हेर्नुहोस्, सानो दुःखले यो व्यवस्था आएको होइन, सानो समर्पणले आएको छैन। आज शहीद दिवस छ, एकछिन सुन्छु, मनन गरेर, एकछिन मनन गरेर शहीदहरूको त्यो पीडालाई हेरौँ। हरेक आन्दोलनमा शहीद भएको मैले आँखा अगाडि देखेको छु होइन। कतिले चाहिँ फोटो खिचेर
तपाईँ पनि बाल बाल बचेको व्यक्ति हो नि,
हो कतिले फोटो खिचेर नेता बन्या होला।
तर मरण नडराएको व्यक्ति हो नि राजु श्रेष्ठ होइन।
हो, मेरो बारेमा मैले आफ्नो तर्फबाट जुन ठाउँमा मैले मौका पाउँछु, मैले जिम्मेवारी पाउँछु, त्यसलाई जहिले पनि इमान्दारी साथ एकदम एकदम मेरो पीडा आफ्नो ठाउँमा छ।
आँसु झर्दैन सर तपाईँलाई?
यस विषयमा हामी पछि कुरा गर्नुला। मभन्दा एकदम पीडामा परेका नेपाल नागरिकहरू थुप्रै हुनुहुन्छ।
सर मैले भन्नु खोजेको कुरा, नेपाली कांग्रेस र नेकपा एमाले जसले चाहिँ यो प्रजातान्त्रिक आन्दोलन होइन 2006 सालदेखि, अघि तपाईँ प्रसव पीडा गर्नुभयो नि, प्रसव पीडा त त्यतिखेर भएको 6 सालदेखि अहिलेसम्म पनि प्रसव पीडा भोगिरहने होइन। 6 सालदेखि राजनीतिक क्रान्ति, राजनीतिक आन्दोलन, राजनीतिक परिवर्तन मात्रै भनेर आयौँ। हेर्नुहोस् होइन, सबैले लड्यौँ, तपाईँहरूले लड्नुभयो, हामीले पनि थोर बहुत योगदान गऱ्यौँ होला पछाडि बसेर होइन, शुभेच्छा राख्नु पनि योगदान नै हो। तर पनि यो अवस्थासम्म आइपुग्दाखेरि नेपाली कांग्रेस र नेकपा एमाले नै गठबन्धन गरेर सरकार बनाउनु पर्ने अवस्था किन आयो? आगामी चुनावसम्म यही अवस्था रहन्छ कि होइन, अथवा सिनारियो केही बदलिन सक्छ कि? आम नागरिकहरूमा त आश छैन सर, हेर्नुहोस् मर्यो सर।
हामीले जहिले पनि चर्चा गर्छौँ यो राजनीति चाहिँ, राजनीति यो चाहिँ सरकार परिवर्तन हुन्छ, सधैँ सरकार बन्छ, त्यसको अलि दिन पछाडि नै यो सरकार चल्दैन भन्ने हाम्रो चाहिँ।
ठ्याक्क भन्नुहोस् यो विषयमा। चुनावमा गठबन्धन, चुनावपछि पनि गठबन्धन, पार्टी एउटै बनाए भएन सर,
सुन्नुहोस्, गठबन्धनको विषय के छ भने, गठबन्धन कसैलाई पनि मन परेको छैन। म जस्तो मेरा थुप्रै पार्टीका कार्यकर्ताहरू सबैलाई कसैलाई पनि मन परेको छैन, किनभने हामी छुट्टा छुट्टै पृष्ठभूमिबाट आएका छौँ र हाम्रो छुट्टै सिद्धान्त छ, हाम्रो शैली छुट्टै छुट्टै छ र हाम्रो चुनाव चिन्ह पनि छुट्टै छ। चुनाव चिन्ह हाम्रो चाहिँ पार्टीले को प्रतिनिधित्व गर्छ, त्यसले हाम्रो चुनाव चिन्हप्रतिको मोह अलग छ, विचार छुट्टै।
विचार पनि छुट्टै छ नि, नीति छुट्टै छ पार्टीको।
अब के छ भने व्यवस्था कस्तो बनायो भने मैले समानुपातिक र समावेशी, या त हामीले चाहिँ चुनाव अगाडि गठबन्धन गर्नु पर्यो या चुनावपछि सरकार बनाउने बेला गठबन्धन बनाउनु पर्यो। यो जुन अहिलेको चाहिँ संविधान छ, जो निर्वाचन प्रणाली छ, त्यसले एकल बहुमत नआउने भयो। अहिले यो सरकार बनेको चाहिँ के छ भने हेर्नुहोस्, तपाईँ आज शहीद दिवस छ कि हामी अलिकति फरक ढङ्गले पनि चर्चा गरौँ कि यो व्यवस्थाहरू चाहिँ परिवर्तन भइराख्यो होइन। एकको ठाउँमा बी आयो, हामी अधिकार सम्पन्न त भयौँ, तर के नागरिक चाहिँ सम्पन्न नभएसम्म, देशले समृद्धि हासिल नभएसम्म, हाम्रा न्यूनतम आधारभूत आवश्यकताहरू पूरा पूरा
दिनमा 1500देखि 2500सम्म युवाहरू नेपाल छोडिरहेका छन्।
हो। यो दुःखलाग्दो कुरा छ।
यो के हो सर? हेर्नु त, यही उपहार हो हामीले खोजेको, गणतन्त्रबाट खोजेको उपहार पनि यही हो सर।
अघि तपाईँले गर्नुभएको प्रश्नमा यो चाहिँ के छ भने यो अस्थिरताबाट यो सधैँ हाम्रो देश चाहिँ व्यवस्था परिवर्तन सँगसँगै सरकार बन्ने र गिराउने खेलमा चाहिँ गोल चक्करमा हामी फसिरह्यो। एकपटक 52 सालमा नेपाली कङ्ग्रेसको एकमाना सरकारदेखि यसो सुरुवात भयो र आजसम्म आउँदाखेरि सरकार परिवर्तन भइराख्ने, स्थिर सरकार बिना विकास सम्भव छ? त्यसकारण जड यहाँनिर छ। अब हामीले राजनीतिक उपलब्धिलाई संस्थागत गर्ने र देशलाई समृद्ध बनाउने हो भने हामीले स्थिर सरकार हुने एउटा व्यवस्था चाहिँ हामीले पुनरावलोकन गर्न जरुरी छ। अर्को कुरा चाहिँ संविधान भन्ने कुरा हेर्नुहोस्, गतिशील हुन्छ, समय अनुकूल परिमार्जन हुँदै जान्छन्। राणा शासनमा एउटा संविधान थियो, चलिरहेको थियो, पञ्चायतमा एउटा संविधान भयो, 46-47 समय संसारकै सबभन्दा उत्कृष्ट संविधान आदरणीय सन्त नेता कृष्णजीको नेतृत्वमा बन्यो। त्यो पनि 62-63को आन्दोलन पछाडि हामी खारेज भयो।
खारेज भयो,
अहिले गणतन्त्रमा हामी देश गइरहेछौँ। संविधान भन्ने कुरा गतिशील हुन्छ, जनभावना अनुसार परिवर्तन भइरहेको छन्, यो विषय अलग कुरा। सबभन्दा ठुलो कुरा चाहिँ हेर्नुहोस्, जुनसुकै व्यवस्था होस्, जुनसुकै व्यक्ति होस्, यदि त्यो व्यक्ति जसले जिम्मेवारी पाउँछ ऊ देशप्रति कर्तव्यनिष्ठ छैन, उसमा इमान्दारिता छैन, उसमा जवाबदारिता छैन, त्यसलाई घोक्राउने पनि विधि छ।
त्यसलाई घोक्र्याउन सक्ने तागत
निर्वाचन आउँदैछ,
जनतासँग हुनु पर्यो सर, पार्टीसँग छैन।
2084 सालमा निर्वाचन आउँदैछ। निर्वाचनबाट चाहिँ घोक्राउने भन्नाले त हामीले अहिले हेर्नुहोस्, त्यो घोक्राउने विधिमा हामी छैनौँ। सबै कुराको समाधान हामी ब्यालेटबाट गर्नुपर्छ, होइन? हामी त जनमतबाट गर्ने हो। त्यसबाट कति कुराहरू चाहिँ त्यो छन् भने
घोक्र्याउने मतलब उसलाई चाहिँ मतबाट सजाय दिने भन्न खोजेको नि सर।
मतबाट सजाय, मत नदिएर सजाय दिने हो।
अब यो सहकारी ठगी प्रकरणमा तपाईँहरू लामो समय जुझ्नुभयो है, तपाईँ पार्टीको कुरा गर्दैछु है, तपाईँ पार्टी जवाब दिनुपर्छ होइन, सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। तपाईँ चाहिँ एउटा डेमोक्रेट राजनीतिक दलको नेता हो होइन, तपाईँलाई डर छ जस्तो मलाई लाग्दैन सर। सहकारी ठगी प्रकरणमा रवि लामिछानेसँग तपाईँ यति जुझ्नुभयो, यति जुझ्नुभयो होइन, सिङ्गो पार्टी जुध्यो, सिङ्गो देश जुधेको देखियो, सिङ्गो सरकार जुधेको देखियो, 2 खर्ब अपचलन भयो समग्र सहकारीहरूबाट होइन, 65 करोडको पछाडि सरकार, सिङ्गो सरकार, सिङ्गो देश, सिङ्गो राज्य लागेको देखियो। कि वास्तवमा यो सही थियो कि सही थिएन? ठगलाई त कारवाही गर्नुपर्छ, तर ठगीलाई पनि स्वार्थसँग जोड्यो भने होइन आम नागरिकहरू न्याय पाउँछन् र सर?
नेपालीमा कहानी छ कि काम कुरो एकातिर कुम्ला बोकेर ठिमीतिर भन्छन् क्या, कहानी छ नि। संसदमा यो विषयहरू संसदमा ठुलो विषय बनाएर संसदै अवरुद्ध गर्नुपर्ने विषय होइन नि यो। सहकारी ठगीकै कारणले चाहिँ यो चाहिँ देश चाहिँ समृद्ध नभएको, यो चाहिँ सरकारै यो गोलमाल भइराख्ने, अस्थिर भयो, यो मुख्य विषय यो हो र होइन। मुख्य विषयतिर चाहिँ ध्यान नदिएर भ्रष्टाचार पनि त मुख्य विषय हो होइन।
ठगी हो मुख्य विषय हो, भ्रष्टाचार हो मुख्य त
भ्रष्टाचार अहिले भनौँ न प्रधानमन्त्रीदेखि सबैको विषयमा कुराहरू आइराखेका छैन होइन, सबै कुरामा आइरहेको छ नि।
आइरहेको छ
रवि लामिछाने होस् चाहे जोसुकै होस्, यदि कसैले गलत गरेको छ भने त्यसले सजाय पाउनुपर्छ, यसमा कसरी दुई मत हुने कुरा भएर होइन। चाहे रवि लामिछाने होस् चाहे हाम्रो गगन थापा होस्, त्यो सबैको छानबिन त राम्रोसँग हुनु पर्यो होइन।
पऱ्यो।
छानबिन गर्नको निम्ति मेरो यति मात्रै आग्रह हो कि के भनेपछि त्यसको लागि संसद होइन नि। संसदले त चाहिँ यो व्यवस्थाले विभिन्न निकायहरू बनाएको छ यसको छानबिनको गर्नको निम्ति, दोषीलाई कठघरामा उभ्याउनको निम्ति, सजाय दिनको निम्ति एउटा कानुनी निकायहरू बनेको छ। त्यो प्रक्रियागत रूपमा जानु पर्यो। यो त कस्तो छ भने तपाईँको एउटा मान्छेलाई लहर चल्यो, एउटा मान्छेलाई के मन पर्यो, हिजो त्यही मान्छे मन पर्दाखेरि एकदमै एकजुटै भए होइन, मनमा नै भित्रै धेरै कुराहरू मनमा नै कुरा गरेर मक्ख परेर बसे। अब
प्रधानमन्त्रीकै प्रस्ताव गरे भन्ने छ नि सर नेपाली काङ्ग्रेसका नेताहरूले,
त्यसपछि नेपाली कांग्रेस पार्टीको संसदीय दलको चुनाव पछाडि आएपछि यहाँ त हाम्रो चाहिँ नेता बन्नेहरू भनेको रवैया चाहिँ परिवर्तन भयो। यो त मलाई के लाग्छ भने 21 सिट भएको रवि लामिछानेको स्वतन्त्र पार्टीलाई नेपाली काङ्ग्रेसबाट कसरी अलग राखिराख्ने भन्ने रणनीति अनुसार त्यो एउटा कुण्ठा अनुसारले चाहिँ प्रेरित भएर यो कुराहरू गरे जस्तो लाग्छ।
स्वीकार्न सकेन।
यो विषय चाहिँ हेर्नुहोस्, यो देशमा चाहिँ हामीले चर्चा गर्नुपर्ने विषय त
रवि लामिछाने तपाईँलाई के लाग्छ, रवि लामिछाने के वास्तवमै सहकारी ठग हो कि होइन सर? ल तपाईँको विचारमा के छ?
यो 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 चाहिँ अदालतमा गएको कुरा भयो, छानबिन भएको छ, धरोटीहरू खुल्दै गएको छन्।
पूर्ण रूपमा प्रमाणित त भएन फेरि।
यसलाई यो प्रोसेसमा अदालती प्रक्रियामा भएको कुरालाई त मैले भन्ने हो भने अदालतले न्यायाधीशले भन्ने विषयमा
तपाईँको व्यक्तिगत विचारमा के लाग्छ, यो के वास्तवमै चाहिँ ऊप्रति अन्याय अथवा उसलाई चाहिँ नि तपाईँको निस्वार्थ ढङ्गले छानबिन भइरहेको छैन, के स्वार्थ अलिअलि छ त्यहाँभित्र भन्ने के लाग्छ तपाईँलाई?
अब कसैको पनि यो कुनै पनि किसिमको ठगीलाई चाहिँ यो
ऊभन्दा ठुला ठगहरू जस्तो कि एमालेकै चाहिँ तपाईँको ऋषिकेश पोखरेल कि श्रीमतीको केस हेर्नुहुन्छ भनेदेखि, तपाईँको धनराज गुरुङको चाहिँ सन्दर्भ हेर्नुहुन्छ भनेदेखि उनीहरू एक दिनमै छिनको छिन छुट्न सक्ने, ऊ चाहिँ महिनौसम्म चाहिँ तपाईँको 84 दिनसम्म चाहिँ हिरासतमा बस्नुपर्ने, यही हो सर।
र यो कुनै पनि विषय चाहिँ हामी सबैजना नागरिक, नेपाली नागरिक समान अधिकार छ हाम्रो, हामी सबै कानुनभन्दा मुनि नै छौँ र सबैले कानुनको सम्मान गर्नुपर्छ। र कुनै पनि विषय चाहिँ राजनीतिक प्रतिशोधको विषय चाहिँ हुनु हुँदैन। कसैलाई कम कानुन, अलग कानुन, अर्को छुट्टै व्यवहार हुनु हुँदैन।
भएको छ कि छैन?
विभेद भइरहेको जुन छ नागरिकबाट पनि त्यो कुराहरू आइरहेको छ। सरकार कुनै पनि हिसाबमा विभेदकारी हुनु हुँदैन। यस्तै कारणले त व्यवस्था परिवर्तन, पहिला त नेता परिवर्तन गर्छन्, नेता परिवर्तन नभइसकेपछि यो व्यवस्थै ठिक रहन्छ भनेर व्यवस्था परिवर्तनतिर लाग्छन्। यो त प्रत्येक 10-10 वर्षमा हामीले हेर्दै आयौँ नि, 36 सालमा हेऱ्यौँ, 42 साल हेऱ्यौँ, 46 साल हेऱ्यौँ, होइन हेऱ्यौँ नि, 52, 62, 10-10 वर्षमा नयाँ पुस्ता आउँछ। उसले के सोध्छ भनेपछि पहिला नेता ठिक छैन भने खबरदारी गर्छ, समयमा सुध्रिएन भने त यो व्यवस्थै ठिक छैन, यो व्यवस्थै चेन्ज गर्नुपर्छ भन्नेतिर लाग्छन्।
भन्नेतिर लाग्छ।
यो त हाम्रो इतिहास नै छ अगाडि, होइन। अहिलेलाई के छ भने सबै कुराहरू चाहिँ जे जति कुराहरू छन् यही व्यवस्थाभित्र, यही कानुनभित्र राखेर हामीले यसलाई समाधान।
अनि गगन के अरे रवि लामिछानेमाथि प्रतिशोध भएकै छ कुनै हदसम्म यसो देख्दाखेरि?
रवि लामिछानेमाथि हामीले बाहिरबाट सर्वसाधारणको आँखाबाट हेर्ने हो भने राजनीतिक प्रतिशोध देखिन्छ। दुईवटा कारणले देखिन्छ। एउटा संसदमा यो विषय कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका कारणले, पदमा भएको कारणले एउटा विषय भयो। नभए त संसदलाई एउटा कुनै कुनै काण्ड आउँदैमा फेरि संसद अवरुद्ध भइहाल्ने, त्यसपछि त 18 गतेदेखि यो चल्ने चाहिँ हिउँदे अधिवेशन छ, त्यो कसरी अगाडि बढ्छ त? यो संसदीय मर्यादालाई पनि हेर्नु पर्यो, होइन? त्यसो गरिमालाई पनि बुझ्नु पर्यो।
संसद नबुझेका पात्रहरू गए
त्यही त संसदलाई, संसद भने त्यहाँ झगडा गर्ने, दोहोरी खेल्ने, उखन टुक्का हान्ने, घोचपेच गर्ने थलो होइन नि।
हो,
त्यो त सार्वसत्ता जनताको चाहिँ प्रतिनिधि गर्ने थलो हो, होइन? त्यो थलोमा सबैजना जिम्मेवार भएन। कतिपय मान्यहरू हेर्नुहुन्छ तपाईँहरू, यत्र मान्यहरू हुनुहुन्छ, एक शब्द नबोले कतिको त तपाईँलाई नामै आउँदैन, होइन?
थाहा छैन, चिन्दैनौँ,
कतिको प्रतिनिधि छन्, अरू कुन इस्युमा बोल्ने, यत्रा इस्युहरू छन् हाम्रो देशमा, समस्यै समस्याका चाङहरू छन्। कम्तीमा पनि हामीलाई के लाग्छ भने एउटा मान्यले एउटा विषय पनि राम्रोसँग उठाइदियो भने
त्यो उठाओस् भन्ने चाहन्छ। सर अब गगन थापाको विषयमा कुराकानी गरौँ थोरै। अब तपाईँको माननीय है, तपाईँ एउटा नागरिक भएर सोच्नुहोस्, त्यति बेला बिर्सिनुहोस् कि तपाईँ गगन थापा सम्बद्ध दलकै नेता हो भन्ने कुरा बिर्सिनुहोस् एकचोटि है। तपाईँ पनि बागमती प्रदेशको महामन्त्री हो, तपाईँ यस पनि कार्यकारी भूमिकामा हुनुहुन्छ होइन। तथापि गगन थापाको पछिल्लो अभिव्यक्ति हेर्नुभयो होला तपाईँले, पदको लडाइँमा उहाँ पनि अर्कै त्यही लडाइँमै हुनुहुन्छ होइन। उहाँले भन्नुभयो कि अहिलेसम्म हालसम्म भएका प्रधानमन्त्रीहरूभन्दा म बेटर गर्न सक्छु, म धेरै राम्रो गर्न सक्छु भनेर उहाँले सार्वजनिक हुङ्कार गर्नुभयो, ग्यारेन्टी गर्नुभयो। उहाँले बिर्सिनुभयो बीपी कोइरालालाई पनि, किसुनजीहरूको कार्यकाललाई पनि तिलाञ्जली दिनुभयो होला कि वास्तवमै गगन थापाको यो अभिव्यक्ति सान्दर्भिक छ?
हेर्नुहोस्, कहिलेकाहीँ महसुललाई पनि म चाहिँ गइगयो जस्तो लाग्छ अरे क्या, सबै कुरा मिल्यो भने। मलाई त प्रधानमन्त्री हुँदाखेरि किन चाहिँ गगन थापा मात्रै, मलाई त भित्र मनदेखि भन्नु पर्दाखेरि अहिले रमेश प्रसाई हुनुहुन्छ नि, तपाईँले स्वतन्त्र भएर भन्नु सोध्नु भयो भएर मैले स्वतन्त्रपूर्वक तपाईँलाई प्रश्न उत्तर दिइरहेको छु। रमेश प्रसाई हुनुहुन्छ नि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ क्यारे होइन?
हो हो हो,
रमेश प्रसाईजीलाई लिएर आएर प्रधानमन्त्री बनाउने हो भने पनि यदि उहाँमा इमान्दारिता छ, उहाँमा एउटा के गरौँ भन्ने अठोट छ, देशप्रेम छ, देशभक्ति छ र उहाँमा जवाबदेहिता छ भने किन गगन थापाले मात्रै, रमेश प्रसाईले पनि प्रधानमन्त्री चलाउन सक्छ नि।
देशप्रेम छ, राजु श्रेष्ठ नै सक्छ नि।
मैले सक्छु भन्ने कुरा चाहिँ म आफैले भन्ने कुरा होइन, अरू र ममा त्यही नै फरक छ। यो चाहिँ के भने मान्छे कामले, आफ्नै कामले प्रचार हुनु पऱ्यो कि सुगन्ध भन्ने कुरा चाहिँ तपाईँको टाढाबाट आउनुपर्छ कि आफै आउनुपर्छ कि।
ए
तपाईँ आफैको अत्तर छोडेर तपाईँ फरक फरक चाहिँ पर्फ्युम सधैँ छडेर गएर म चाहिँ वास्तवमा छु अनि होइन, म अहिले म प्रधानमन्त्रीको दौडमा छैन, किनकि म सांसदै छैन।
गणेश मानलाई किसुनजीले सिफारिस गरे जस्तो
अब भविष्यमा म सांसद भएँ भने मैले पनि प्रधानमन्त्री हुने एउटा ऊ राख्छु, किनभने प्रक्रियामा त गएँ नि त।
भूमिका।
प्रत्येक सांसद चाहिँ प्रधानमन्त्री हुने प्रक्रियामा जान सक्छ, उसले संसदीय दलको नेतामा जित्नु पर्यो।
त्यसो गगन थापाले भनेको त्यो चाहिँ शब्दावली सान्दर्भिक छैन।
एकदम सान्दर्भिक छैन, बेमौसमको बाजा हो, किनभने यो गठबन्धनको सरकार छ। अहिले चाहिँ गठबन्धनको बिचमा चाहिँ संशय पैदा गर्ने होइन, अनि आफूलाई मात्रै ब्रान्डिङ गर्ने, यो स्वघोषित मपाइतो प्रकार मपाइतोले त्यसलाई चाहिँ राम्रो गर्दैन।
14 मोबाइल त छ होइन महामन्त्रीज्यू
किनभने हेर्नु, आफू पहिला हेर्नु पर्यो, आफू कुन पदमा छु भनेर हेर्नु पर्यो। त्यो पदमा हिजो चाहिँ गिर्जाबाबुदेखि होइन प्रकाश मानसिंह, आदरणीय सिटौला दाई, सशङ्क डाक्टर साहब सारा बस्नुभएको पद छ होइन।
सर यो हो उहाँले अब 14 महाधिवेशनमा एउटा त्यही फन्डा निकाल्नुभयो। 14 महाधिवेशनमा चाहिँ म टार्गेट पिएम राखेर होइन अब मिसन पिएम भनेर उहाँले सुरु गर्नुभयो। त्यो मिसन पिएमको अभियानले उहाँलाई केही हदसम्म फाइदा पनि गरायो, काठमाडौँ क्षेत्रमा चारमा पनि फाइदा गरायो। त्यहाँको नागरिकहरूले पनि ल है प्रधानमन्त्रीको ठाउँले क्षेत्रले पाउँदैछ भनेदेखि किन नहाल्ने भोट भनेर भोट हाल्नुभयो। तथापि केही परिवर्तन त खासै भएछ देखिँदैन।
तपाईँलाई एउटा नागरिक भएर सोध्छु के वास्तवमै मिसन पिएममा रहेको व्यक्तिले पिएमले गर्नुपर्ने ढङ्गले नागरिकहरूसँग चाहिँ क्रिया प्रतिक्रिया त्यहाँको क्षेत्रको विकासका लागि कति काम गर्नुभएको छ?
मिसन पिएममा सबै सांसदहरू चाहिँ मिसन पिएमका लागि योग्य हकदार छन्। उहाँ नै किन भने उहाँ आफू मात्रै मिसन पिएम भने त तपाईँको चाहिँ प्रक्रिया छ नि, त्यो पिएम त्यतिकै चाहिँ यो प्रत्यक्ष निर्वाचित हुने कुरा हो र। यो प्रत्यक्ष निर्वाचित प्रणालीमा चाहिँ प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुने भए पो म प्रधानमन्त्रीको लागि उम्मेदवार हुँ भन्नु कुरा चाहिँ ठिक हुन्छ त्यो, होइन? कसरी अरूको ध्यान आकर्षित गर्ने, कसरी भोट खाने भन्ने हिसाबले मात्रै त्यसरी गैर जिम्मेवारी कुरा गर्नु भएन नि। प्रधानमन्त्री हुनलाई यो व्यवस्थाले के गर्यो, पहिला सांसद हुनु पर्यो, अनि संसदको नेता हुनु पर्यो, त्यसपछि के हुनु पर्यो, आफ्नो पार्टीको मात्रै हुने भने आफ्नो पार्टीको बहुमत हुनु पर्यो, आफ्नो पार्टीको बहुमत छैन भने अर्को पार्टीहरू गठबन्धन गरेर बहुमत पुर्याउनु पर्यो, त्यो बहुमत पुर्याउनलाई पनि फेरि अर्को पार्टीले पनि गठबन्धन भइसकेपछि अर्को पार्टीको पनि रुचि अरुचिको विषय हुन्छ। यो लामो प्रक्रिया छ।
त्यसो भए मिसनभन्दा प्यासन पिएम भनौँ उहाँलाई,
यो चुनाव जित्नको निम्ति फन्डा, यो नयाँ नयाँ फन्डाहरू फन्डा जान्ने मान्छेहरूले पटक पटक लिएरै राख्छन् यो, होइन?
प्यासन चाहिँ पिएम रहेछ त्यसो भए।
यो उपमा त अब तपाईँले दिनुहोला, तर मलाई चाहिँ लागेको चाहिँ निर्वाचनमा म पिएमको उम्मेदवार भनेर भन्नु चाहिँ त्यो चाहिँ उपयुक्त होइन, किनभने निर्वाचन प्रणाली नै पहिला बुझ्नु पर्यो नि।
होइन सर, यो मैले भन्नु खोजेको कुरा हेर्नु, नेपाली कांग्रेस कुनै समय विचारको आदर्शको लडाइँमा हुन्थ्यो होइन, मस्तसँग आदर्शका हरेक कुरा हेर्नु पर्यो भनेदेखि सिङ्गो नेपाली काङ्ग्रेसै सङ्ग्रहालय जस्तो देखिन्थ्यो, त्यहाँबाट धेरै कुरा सिक्न सकिन्थ्यो। अहिले विकृति विसङ्गति र भ्रष्टीकरणको सङ्ग्रहालय हेर्नु छ भने नेपाली कांग्रेस नेकपा एमाले ठुला राजनीतिक दल हेरे पुग्छ भन्छन्। हेर्नु त, यो लडाइँ कुन लडाइँबाट, यो लडाइँबाट किन तपाईँहरू च्युत हुनुभयो? कि आदर्श र विचारको लडाइँबाट, एजेन्डा र नागरिकको लडाइँबाट तर च्युत भएको हो?
पृथ्वीनारायण शाहले दिव्य उपदेशमा हामीलाई सबै चर्चित छ नि, जुन घुस दिने र लिने राज्यका शत्रु हुन् भनेर पृथ्वीनारायण शाहले त्यति बेला भन्नुभएको होइन। अहिले आएर हाम्रो सबभन्दा समस्या कहाँनिर छ भनेपछि जुन सेवा प्रदान गर्ने ठाउँमा नागरिकका प्रत्यक्ष सरोकार भएका जहाँ जहाँ हुन्छन् त्यहाँ हैरानी बेहोर्नु पर्ने, त्यहाँनिर चाहिँ व्यथिति, त्यहाँनिर सुशासनको अनुभूति गर्न नपाउने र हरेक क्षेत्रमा चाहिँ विकृति छ। यो क्षेत्रमा मात्रै भनेर हामी इन्डिकेट गर्नलाई गाह्रो छ। सबै क्षेत्रमा व्यथिति छ, सबै ठाउँमा चाहिँ भ्रष्टाचार व्याप्त छ। देशमा भ्रष्टाचार व्याप्त छैन, यो सबै कुरा ठिकठाक भइरहेछ भनेर यहाँ टिभीमा आएर मैले चाहिँ झुट बोल्नु भएन नि, होइन? म एउटा जिम्मेवार नागरिक हो, पार्टीको जिम्मेवारी अलग कुरा हुन्छ। देश आक्रान्त छ, नागरिक त्राइमाम भइरहेछन्। अब रह्यो कुरा के भनेपछि यी सबै कुरा चाहिँ कहाँबाट सिर्जित हुन्छ भने जब मान्छेले अभाव हुन्छ त अशान्ति सिर्जना हुन्छ, अशान्तिले चाहिँ आक्रोश निम्त्याउँछ। अहिले भइरहेको त्यही नै हो। अब 53,96,571 जना नयाँ मतदाता आए 2079मा, 84मा यही रेसियोमा गयो भने 1.25 करोड जति चाहिँ युवा मतदाता हुन्छन्। एउटा 18 5 23 वर्ष पुगेका, एउटा 18 वर्ष पुगेका। त्यो जनशक्ति हामीसँग छ। दुनियाँमा जहाँ जहाँ पनि प्रगति भएको छ देशहरूले युवा जनशक्तिको कारणले नै देशले प्रगति हासिल गरेको छ। त्यो अवसर हामीलाई आउँदैछ। युवाहरूलाई निराश गराउने काम गर्नु हुँदैन, देशमै रोजगारीको सिर्जना गर्नुपर्छ। त्यो युवा शक्तिलाई सदुपयोग गरेर हामीले चाहिँ समृद्धिमा फड्को मार्नुपर्छ, त्यतातिर हामीले ध्यान पुर्याउनुपर्छ। अब खालि वाद विवाद गरेर सबै कुरा बर्बाद भयो, बिग्रियो, त्यो पनि चोर, यो पनि चोर, यो पनि फटा, त्यो पनि फटा भनेर मात्र हुँदैन। हाम्रो नियमकारी निकायहरू जो उनीहरूलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो ती निकायहरूलाई, र दण्डहीनताको अन्त्य गर्नु पर्यो। सबै कुराहरू चाहिँ प्रोसेसमा लिएर आउनु पर्यो। भ्रष्टाचार त संसारभरि नै छ नि। तपाईँले हेर्नुहोस्, एकदमै कम्युनिस्ट राज्यहरूमा जहाँ मृत्युदण्ड दिइन्छ त्यहाँ पनि भ्रष्टाचार व्याप्तै छ, होइन? जहाँ लोकतन्त्र छ त्यहाँ पनि भ्रष्टाचार सुनिन्छ। भ्रष्टाचार त तपाईँको चाहिँ यो एक ओभरनाइट चाहिँ यसलाई निर्मूल गर्न सकिन्छ भन्ने विषय चाहिँ हामीले पुरानो अनुभवहरू हेरेर पनि छैन। तर यसलाई न्यूनीकरण गर्दै, यसलाई दण्डित गर्दै कम गरेर लिएर जानुपर्छ र जो छ दण्डहीनताको अन्त्य हुनुपर्छ, नागरिकले सुशासनको अनुभूति गर्न पाउनुपर्छ।
सर, भ्रष्टाचारको कुरा गरिरहँदाखेरि पञ्चायतमा भ्रष्टाचारको बिउ रोप्यो, प्रजातन्त्रमा मलजल भयो, गणतन्त्रमा चाहिँ आँखा फैलाउँदैछ होइन, जता पनि भ्रष्टाचार तपाईँले भने जस्तो छ सर। यो कार्यकारी प्रधानमन्त्री के पद्धतिको पनि यति चर्चा भइरहेको छ। तपाईँको विचारमा के नेपालमा एउटा चाहिँ जननिर्वाचित प्रधानमन्त्रीय व्यवस्था नेपाललाई दिन सकिन्छ? त्यो सम्भव छ? के छ?
अहिलेको बेलामा वैकल्पिक
प्रत्यक्ष निर्वाचित कार्यकारी
शासन प्रणालीको हामीले चर्चा गरिराख्नु यो बेतुकको कुरा हुन्छ यो, किनभने यो अहिले यो निर्वाचन, यो जुन हाम्रो संविधान छ, यो संविधानले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको परिकल्पना गर्दैन। राजनीतिक फन्डाबाजी गर्ने एउटा कुरा भयो, यो विषयमा चर्चा गरिराख्नु फजुलको कुरा मात्र। हेर्नुहोस् रविनजी, होइन, मुख्य यस अहिले सम्भव छैन।
हजुर, भनेको यो सम्भव छैन, यो नगर्दै राम्रो हुन्छ
यो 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 व्यवस्थाले त्यो परिकल्पनै गरेको छैन।
होइन? मतलब यो व्यवस्थालाई बदलेर संशोधन गरेर
व्यवस्था तपाईँ अवस्था बदल्ने कि व्यवस्था बदल्ने? व्यवस्था त हामीले धेरैवटा बदल्नु त, व्यवस्था बदलेर नहुँदो रहेछ नि त, अवस्था बदल्नु पर्यो।
यो खेलबाट चाहिँ यो अस्थिरताको खेलबाट होइन, यो चाहिँ
यो अस्तित्वको खेलबाट अगाडि जानलाई चाहिँ यो अहिले निर्वाचन प्रणालीले चाहिँ पुनरावलोकन गर्नु पर्यो।
व्यक्तिगत
एकल पार्टीको बहुमत आउने के कसरी हुन सक्छ?
होइन, समानुपातिकको थ्रेसोल्डको कुरा पनि बढाउने कुरा भइरहेको छ संविधान संशोधनको विषयमा होइन।
हजुर,
दुई ठुला राजनीतिक दल मिल्नुको एउटा मुख्य उद्देश्य भनेको संविधान संशोधन, निर्वाचन प्रणालीमा हेरफेर पनि हो। के तपाईँलाई लाग्छ कि समानुपातिकको जुन मत आएको हुन्छ नि त्यसलाई चाहिँ थ्रेसोल्ड बनाएर राष्ट्रिय पार्टी नै धेरैलाई नबन्ने स्थिति बनाउनु जायज हो? त्यो चाहिँ तपाईँको नागरिकको मतको अवहेलना होइन सर? के लाग्छ तपाईँलाई?
एकदम तपाईँले ठिक भन्नुभयो। हेर्नुहोस्, अब यो अहिलेको जुन समानुपातिक र समावेशी जुन प्रणाली छ त्यसले चाहिँ एकल पार्टीको बहुमत नआउने भयो, देशमा राजनीतिक अस्थिरता भयो, सरकार बन्ने र गिर्ने भइराख्यो। कम्तीकम एउटा सरकारले एकचोटि निर्वाचन भएपछि कम्तीमा 5 वर्ष काम गर्न पायो भने न उसलाई चाहिँ ठिक गरेर बेठिक गर्यो भनेर चाहिँ जजमेन्ट गर्न सकिन्छ। यहाँ त राम्रोसँग चाहिँ कामै गर्न पाएको छैन, सरकार परिवर्तनको कुरा आइहाल्छ होइन। थ्रेसहोल्डको जुन विषय छ यो विषयमा नेपाली कांग्रेस पार्टीले एउटा धारणा बनाएको छ। अब त्यो विधेयक अध्यादेश आएको छ, त्यसमा संसदमा पछिबाट चर्चा होला होइन। तर म व्यक्तिगत रूपमा चाहिँ म के भन्न सक्छु भने नेपाली कांग्रेस पार्टी बहुदलमा विश्वास गर्ने पार्टी, बहुलवादमा आधारित यो संविधान पनि छ, व्यवस्था पनि त्यसमै छ र अरू पार्टीहरू नयाँ नयाँ पार्टीहरू पनि आउनु पनि पर्छ। हामी धेरै पार्टीहरू हुनुपर्छ भन्ने व्यवस्थाको लागि लडेको मान्छे हामी। त्यसकारण हामीले चाहिँ अरू पार्टीहरूलाई चाहिँ निश्चेज गर्ने, उसलाई रोक्ने भन्दा पनि नयाँ पार्टीहरू, वैकल्पिक पार्टीहरू आउनुपर्छ। नागरिकले उसलाई चाहिँ आफ्नो विचारले जित्नु पर्यो, विकल्पहरू दिन सक्नुपर्छ होइन।
विचारले जित्नु पर्यो सर,
उसलाई जहिले पनि छनौटको सुविधा त नागरिकले पाउनुपर्छ नि, त्यसको लागि त हामी लडेको हो।
पाउनु पर्यो, सर सुविधा नदिन खोजिरहेछन् सर।
त्यो ठिक होइन।
अब यो सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक पनि संसदमा छ होइन, यो तपाईँले देख्नुभएको छ। हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा पनि छौँ। यो दुई पटक मुलुकको राष्ट्रपति भइसकेका विद्यादेवी भण्डारी तपाईँकै वडावासी पनि हुनुहुन्छ होला होइन, तपाईँ त्यही वडामा पनि हुनुहुन्छ, तपाईँकै छिमेकी पनि हुनुहुन्छ उहाँ। उहाँ सक्रिय राजनीतिमा आउने कुरा भइरहेको छ, तपाईँलाई छोटोमा के के लाग्छ, उहाँ आउनु ठिक हो?
अब कोही पनि व्यक्तिको यदि उमेरले दिन्छ, शरीरले साथ दिन्छ, वैचारिक रूपमा म स्वस्थ छु, मैले राज्यलाई अझै कन्ट्रिब्युट गर्न सक्छु भन्ने लाग्यो भने उहाँको श्रीमान आदरणीय जननेता मदन भण्डारीज्यूले जब जब गरेर बनाएको पार्टी एमाले, मैले बुझेको है, काङ्ग्रेस भएर बुझ्दाखेरि म सबै पार्टीलाई उति नै सम्मान गर्छु, सबै नेताप्रति मेरो उति नै सम्मान भाव छ, मेरो आदर भाव छ।
हजुर हो,
र यदि कसैले राजनीतिक रूपमा चाहिँ म योगदान पुर्याउन सक्छु भन्यो भने त्यसमा अन्यथा लिनुपर्ने विषय के छ र?
ठिक छ होइन, आउनु उहाँलाई ठिकै हुन्छ।
ठिक छ, व्यक्तिगत रूपमा मलाई ठिक लाग्छ।
हस् त तपाईँसँग अन्तिममा छौँ हामी यति बेला, र तपाईँसँग केही छोटा प्रश्न राख्छु जसको तपाईँले उत्तर चाहिँ एउटा छान्नुपर्ने हुन्छ तपाईँले है। तपाईँको पार्टीकै दुईजना महामन्त्रीहरू, केन्द्रीय महामन्त्रीहरू विश्वप्रकाश शर्मा कि गगन थापा, तपाईँको विचारमा रोजाइमा
अब यो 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 प्रश्न अब म दुवै मलाई उत्तिकै प्यारो लाग्छ, उत्तिकै ठिक लाग्छ।
होइन, जिम्मेवारीको हिसाबले अलिक जिम्मेवार देखिने चाहिँ को हो? ठ्याक्कै
अलिकति गम्भीर, अलिक जिम्मेवार, अलिक पाको मलाई विश्वप्रकाश शर्माजी लाग्छ।
सर। दुई कम्युनिस्ट नेताहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड?
अब सङ्घर्षका हिसाबले र लामो राजनीतिक यात्राका हिसाबले मलाई ओलीजी नै प्रचण्डजीभन्दा ठिक लाग्छ।
सर अब दुई चाहिँ आदर्शवान नेताहरू, तपाईँहरूको दिग्गज नेताहरू विश्वेश्वर प्रसाद कोइराला कि किसुनजी, किसुन प्रसाद भट्टराई?
यो दुवैजना मेरो लागि उत्तिकै आदरणीय हुनुहुन्छ। तर 19-20 मेरो आस्था, मेरो श्रद्धा, म जहाँ जसलाई मैले फलो गर्छु ऊ चाहिँ किसुनजी हुनुहुन्छ। बिपी बाबु पनि यहीँ चाबेलामै बस्नुहुन्थ्यो, जसको विचारले नेपाली कांग्रेस चलेको छ। नेपाली कांग्रेस पार्टीमा त बिपीभन्दा माथि त हामीले अरूलाई कल्पना गरेकै छैनौँ।
सर अब अन्तमा प्रदेशका अध्यक्ष इन्द्र बानिया कि अहिलेका मुख्यमन्त्री बहादुर सिंह लामा?
सर त्यो फरक विषय भयो। त्यो मेरो सभापति त मेरो सभापति इन्द्र बानिया हुनुहुन्छ नि।
राजनीतिक आदर्शको हिसाबले इन्द्र बानिया।
सरकारमा मलाई उहाँ मनपर्छ, पार्टीमा मलाई इन्द्र बानियाजी मनपर्छ।
हस्, ल तपाईँलाई अन्तमा मेरो एउटा सुझाव छ। नेपाली कांग्रेस कुनै पनि काण्डदेखि नडराइकन, नभागिकन त्यसलाई सामना गर्न सक्ने सामर्थ्य, शक्ति नेपाली काङ्ग्रेसमा प्राप्त होस्। तर तपाईँमा चाहिँ यही निर्भीकता, यही ठाडो शिर र यही जोस सधैँभरि देख्न पाइरहोस्। यही आत्मविश्वास क्या, यो बिना निर्धक्क, बिना चाहिँ डरको है, यो निर्भीकतापूर्वक चाहिँ उभिन सक्ने साहस चाहिँ तपाईँमा सधैँभरि प्राप्त भइरहोस्। नेपाली काङ्ग्रेस चाहिँ नडराओस् सर, तपाईँबाट सिकोस् नेपाली काङ्ग्रेसले। Thank you so much sir.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अन्तमा के भन्नुपर्ने छ? हस् ल, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको बाँकी समय नागरिकका लागि खर्च गर्नुहोला, जनताको विकासका लागि खर्च गर्नुहोला। Thank you so much.
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको यो विषय श्रृङ्खलामा हामीले नेपाली काङ्ग्रेस किन डराइरहेको छ, नेपाली काङ्ग्रेसका नेताहरू काण्डमाथि काण्ड आइरहँदाखेरि पनि सरकारमा छन् यति बेला, उनीहरू सरकारमा बसेर के के कस्ता नागरिकहरूका लागि काम गरिरहेका छन्। नेपाली काङ्ग्रेसका बागमती प्रदेशका महामन्त्री राजु श्रेष्ठज्यूसँग बहस गऱ्यौँ। उहाँले निर्भीकतापूर्वक साहसी भएरै विचार दिनुभएको छ। उहाँले वास्तवमै चेन्ज गर्नुपर्छ, चेन्ज विचारमा गर्नुपर्छ र हाम्रो नेताहरू वास्तवमै जनताको स्वार्थमा केन्द्रित हुनु पर्यो भन्नुभएको छ। उहाँले भने जस्तै नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन सफल होस्। सफल भइरहँदा गठबन्धन मात्रै सफल हुने होइन, सिङ्गो देश सफल हुन्छ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।